Welcome to the next video of Agri Mind Zone. Agri Mind Zone YouTube च्यानलको नयाँ भिडियो सामग्रीमा तपाईँलाई स्वागत छ। आजको भिडियोमा चाहिँ हामी हर्टिकल्चरको एउटा टपिक्स यानि कि प्लान्ट प्रोपागेसनको बारेमा कुराकानी गर्छौँ। हामीले चाहिँ यस युट्युब च्यानलमा विभिन्न किसिमका एग्रिकल्चरसँग रिलेटेड भिडियो सामग्रीहरू तयार गर्ने गर्दछौँ। तपाईँ चाहिँ प्लेलिस्टमा गएर भिजिट गर्न सक्नुहुन्छ। हामीले विभिन्न टपिक्सहरू लगायत एमसिक्यू क्वेसनहरूको सेटहरू पनि हल गरेका छौँ। भन्न चाहन्छु, कृपया नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला भन्दै आजको भिडियो चाहिँ म सुरु गर्छु है त। प्लान्ट प्रोपागेसनको बारेमा हामी कुरा गर्छौँ है त। सुरुमा प्लान्ट प्रोपागेसन भनेको के हो त? प्लान्टको प्रोपागेसन भनेको जस्तै अब एउटा सिडबाट धेरै बिरुवाहरू उमार्नु अथवा बिरुवाको कुनै एउटा भागबाट अन्य धेरै त्यस्तै सेम क्यारेक्टरिस्टिक भएको बिरुवा उत्पादन गर्नु भनेको चाहिँ प्लान्टको प्रोपागेसन गर्नु हो है त। अब सिम्पली डेफिनेसन चाहियो हामीलाई रिटर्नको लागि हो भने, the process of multiplying or increasing the number of plants of the same species and at the same time perpetuating their desirable characteristics भन्ने छ। एउटै क्यारेक्टरिस्टिक भएको धेरै बिरुवाहरू एकै समय उत्पादन गर्नु छ भने त्यसलाई प्रोपागेसन भन्छौँ। अब each plant respond differently to different methods of propagation भन्ने छ। अब फरक फरक प्रोपागेसन तरिकाबाट फरक फरक बिरुवाहरू उत्पादन गर्न सक्छौँ भन्ने छ। भेरियस टेक्निकहरू हुन्छ प्रोपागेसनको, जस्तै early bearing, increase production, resistant against pest and disease and introduce certain characters in new generation भन्ने छ। यो उद्देश्यका साथ, यिनीहरू अब्जेक्टिभका साथ चाहिँ प्रोपागेसन गरिन्छ भन्ने भयो होइन। अब सरसर्ती इम्पोर्टेन्ट कुराहरू हेर्छौँ। यहाँ बुझ्नुपर्ने कुरा के छ भन्नाले प्रोपागेसन भनेको के हो भनेको, प्रोपागेसन भनेको चाहिँ कुनै एउटा सिडबाट वा कुनै एउटा प्लान्टको एउटा पार्टबाट धेरै उस्तै सेम स्पेसिसको त्यस्तै गुण भएको धेरै बिरुवाहरू उत्पादन गर्नुलाई हामीले प्लान्ट प्रोपागेसन भनेर भन्छौँ भन्ने यति बुझ्दा चाहिँ हुन्छ। अब प्लान्ट प्रोपागेसनको टाइप्सहरू हेर्छौँ हामीले। सुरुमा प्लान्ट प्रोपागेसन भयो, त्यो चाहिँ एउटा एसेक्सुअल प्रोपागेसन हुन्छ, अर्को चाहिँ सेक्सुअल प्रोपागेसन। अब सेक्सुअल प्रोपागेसनको एउटै मात्र छ सिड प्रोडक्सन। सेक्सुअल भनेको एउटा मेल एउटा फिमेल होइन, मेल र फिमेल फ्लावरबाट पोलिनेसन भएर हुने भनेको सेक्सुअल प्रोपागेसन हो। अब एउटा मेल प्लान्ट छुट्टै एउटा फिमेल प्लान्ट छुट्टै गरेर पनि प्रोपागेसन भएर हुन्छ भने त्यसलाई सेक्सुअल प्रोपागेसन भन्ने भयो हामी। त्यसबाट सिडबाट हुने प्रोपागेसन भयो डाइरेक्टली होइन। अब अर्को छ एसेक्सुअल प्रोपागेसन भनेको चाहिँ सिड बाहेक अन्य जुनसुकै प्लान्टको भागबाट पनि हामीले यदि प्रोपागेसन गरेर नयाँ बिरुवा उत्पादन गर्छौँ भने त्यसलाई एसेक्सुअल प्रोपागेसन भनेर भन्छौँ। अब सिड प्रोडक्सन बाहेकका अन्य सबै तरिकाहरू तपाईँले के के सुन्नु भएको छ होइन, जस्तै कटिङ गरेर गर्न सकिन्छ। कटिङ भनेको बिरुवाको एउटा कुनै स्टेमलाई काटेर त्यहाँबाट चाहिँ रुटहरूको फर्मेसन गराएर गर्ने कटिङ हुन्छ। ग्राफ्टिङ भनेको दुईवटा साइन र रुटिसकलाई जोड्ने भन्ने ग्राफ्टिङ हो, यसको बारेमा हामी डिटेलली पढ्छौँ। त्यसपछि बडिङ भयो, एउटा कुनै बडबाट चाहिँ नयाँ प्लान्ट प्रड्युस गर्नु। अनि लेयरिङ भन्ने भयो, एकदमै फेमस छ एयर लेयरिङ भन्ने होइन। त्यसपछि लेयरिङको टाइप्सहरू त अरू धेरै छ, टिप लेयरिङ यिनीहरू भयो होइन। अनि त्यसपछि गएर डिभिजन भन्ने छ, टिस्यु कल्चर छ। टिस्यु कल्चरबाट त हामी भाइरस फ्री प्लान्टहरू पनि प्रड्युस गर्न सक्छौँ होइन। यो टाइपको हो है त प्रोपागेसनलाई। त्यो प्रोपागेसन भनेको के हो बुझ्यौँ। त्यसपछि यसका टाइप्सहरू एसेक्सुअलमा के के पर्छ, सेक्सुअल प्रोपागेसनमा के के पर्छ, यो कुरा चाहिँ थाहा पायौँ है त। अब त्यसपछि सुरुमा जाउँ हामी सेक्सुअल प्रोपागेसनमा। सेक्सुअल प्रोपागेसन भनेको मैले अघि नै भनिहालेँ चाहिँ सिडबाट हुने प्रोपागेसन हो होइन। सेक्सुअल प्रोपागेसन भनेको चाहिँ यस्तो प्रोपागेसन हो जो चाहिँ मल्टिप्लिकेसन अफ प्लान्ट बाई सिडकै थ्रुबाट धेरै प्लान्टहरू निकाल्नु। त्यसपछि seed are formed as a result of successful fertilization and combination of parental gametes भन्ने छ। अब फर्टिलाइजेसन भएर कम्बिनेसन, प्यारेन्टल ग्यामेट्सहरू कम्बिनेसन भएर सिडहरू फर्म हुन्छ। अनि यो चाहिँ वाइडली युज प्रोपागेसन मेथड हो, जस्तै अर्नामेन्टल एनिमल्समा, भेजिटेबलमा, मेडिसिनल एन्ड फ्रुट प्लान्ट्सहरूमा यिनीहरूमा चाहिँ यो युज भइरहेको हुन्छ भन्ने भयो त। त्यसपछि गएर propagation reproduction of plant from सिडबाट यो भइहाल्यो सिड प्रोडक्सन कुरा। अब यसमा चाहिँ पोलेन ट्रान्सफर गरिन्छ फ्रम एन्थर टु the स्टिगमासम्म pollen transfer हुनु पऱ्यो होइन, यो फर्टिलाइजेसन हुनका लागि। अनि फर्टिलाइजेसन हुन्छ, त्यसपछि चाहिँ सिड प्रड्युस हुन्छ। अनि virus don't transmit through seed, thus mostly the seedling are free from virus disease. Virus disease चाहिँ यो सिडबाट चाहिँ ट्रान्सफर हुन्न भनेको छ है यसमा। प्लान्टिङ अफ सिड्स, अब प्लान्टिङ सिड कसरी गर्ने? Planting depth depends on the size of the seed. अब सिडबाट नयाँ बिरुवा प्रड्युस गर्ने भने त हामीले सिडलाई प्लान्टिङ गर्नु पऱ्यो नि त। त्यो चाहिँ सिड प्लान्टिङ गर्दाखेरि डेप्थको कुरा चाहिँ त्यो सिडको साइज कत्रो छ त्यही अनुसार चाहिँ डेप्थ डिटरमाइन गरिन्छ भनेको छ। त्यसपछि larger the seed the deeper it is planted भनेको जति ठुलो चाहिँ सिडको आकार साइज जति ठुलो भयो त्यति नै गहिराइमा चाहिँ सिडलाई रोपिन्छ। Small seed should be water by bottom soaking भन्ने छ। बटम सानो, यदि सानो सिडहरू छ भने त्यसलाई चाहिँ पानी दिँदाखेरि बटम सोकिङबाट चाहिँ पानी दिएर माथिल्लो सतहमै राख्ने होला है त। अब जर्मिनेसनको कुरा आयो है त। Germination rate is the percentage that is sprout.
जर्मिनेसन भनेको अब उम्रने प्रतिशत, जर्मिनेसन चाहिँ रेट हुन्छ, पर्सेन्टमा चाहिँ नापिन्छ। यो चाहिँ कतिवटा उम्रियो भन्ने चाहिँ इक्जाम्पल जस्तै 75 आउट अफ 100, यदि हामीले 100 सिड लगायौँ, त्यसमध्ये 75 उम्रियो भने त्यसको जर्मिनेसन पर्सेन्टेज 75 रहेछ भनेर थाहा पाउनु पऱ्यो। अब रेट एफेक्टेड बाई भनेको छ, अब जर्मिनेसन हुनमा के के कुराले एफेक्ट गर्छ त? सिडको भाइबिलिटीले एफेक्ट गर्छ, temperature, moisture, type of plant, quality of seed। अब यो कुराहरूले एफेक्ट गर्ने भयो। सिडको भाइबिलिटी कतिको छ होइन, त्यसपछि गएर तापक्रमले असर गर्छ, अनि त्यसपछि आर्द्रता, कस्तो खालको बिरुवा हो र क्वालिटी अफ सिड भनेको सिडको गुणस्तर कस्तो खाले थियो त, त्यो कुराले असर गर्छ। अर्को छ जर्मिनेसन पर्सेन्टेजकै कुरा छ यहाँ पनि। Germination percentage is an estimate of the viability of a population of a seed. The equation to calculate germination percentage is, अब जर्मिनेसन पर्सेन्टेज क्यालकुलेट गर्ने यो फर्मुला दिएको छ। Seed germinate total seed into 100 गर्ने। अब कतिवटा सिड जर्मिनेट भयो, तपाईँले कतिवटा सिड लाउनु भएको थियो, इन्टु 100 गऱ्यो भने जर्मिनेसन पर्सेन्टेज आउँछ। त्यो अघि गरे जस्तै 75वटा सिड चाहिँ जर्मिनेट भएको अनि टोटल 100 सिड थियो, इन्टु 100 गऱ्यो भने 100 के अरे 75% आउँछ नि त। त्यो भयो त, एकदम इजी। जस्तै यहाँ छ नि 75 अपन कतिवटा लगाएको उम्रियो, 75 उम्रियो, आउट अफ कतिमा 100मा 75 upon 100 into 100 गऱ्यो भने 75% हुन्छ है त, यो फर्मुला अनुसार। त्यसपछि अर्को प्रश्न, अर्को छ प्रश्न भन्छु के अरे प्रि जर्मिनेसन सिड ट्रिटमेन्ट भन्ने छ। अब जर्मिनेसन हुनुभन्दा पहिला हामीले सिड ट्रिटमेन्ट पनि गर्न सक्छौँ है त। सिड ट्रिटमेन्टले के के गर्छ, सिड ट्रिटमेन्ट कसरी गरिन्छ भन्ने कुरा छ यहाँ चाहिँ। The purpose is to modify hard or important or impermeable seed covering. Generally, soaking seed in concentrated sulfuric acid is an effective method भनेको छ। यसमा चाहिँ सिडलाई चाहिँ इम्पर्मिएबल सिड छ, जो चाहिँ हार्ड सिड छ भने त्यसलाई चाहिँ हामीले प्रायः गरी भिजाउने, जेनरली सिडलाई सोकिङ गरिन्छ, भिजाइन्छ। त्यसपछि यो सल्फ्युरिक एसिडको कन्सन्ट्रेसनमा पनि डुबाउन सकिन्छ। त्यो चाहिँ एकदम इफेक्टिभ मेथड हो, जसलाई चाहिँ हामी सिड स्क्यारिफिकेसन भनेर भन्छौँ। यो चाहिँ केमिकल मेथड भयो होइन। अब the time of treatment may vary from 10 minute to 6 hour। अब यो सिड ट्रिटमेन्ट गर्ने टाइम चाहिँ फरक फरक हुन्छ, 10 मिनटदेखि लगेर 6 घन्टासम्म पनि हुनसक्छ होइन, त्यो सिड र त्यसको स्पेसिस अनुसार। After treatment, seed are thoroughly washed in clean water to make them free of acid and then resown immediately भनेको छ। अब ट्रिटमेन्ट गरिसकेपछि अब 10 मिनटदेखि 6 घन्टासम्म अब स्पेसिस हेरेर हुन्छ भन्यौँ होइन हामीले। त्यसपछि चाहिँ अब सिडलाई चाहिँ पखाल्नुपर्ने हुन्छ। त्यो सिडलाई पखालेर त्यहाँको केमिकललाई चाहिँ हामीले वास गरेर त्यसलाई चाहिँ हामीले फेरि लगाउँछौँ। यो कुरा भयो। त्यसपछि त्यो चाहिँ केमिकल मेथड थियो, स्क्यारिफिकेसन के अरे स्क्यारिफिकेसन केमिकलवाला। त्यसपछि यहाँ छ अब मेकानिकलवाला स्क्यारिफिकेसन भन्ने छ। यसमा चाहिँ के हुन्छ, involves breaking or weakening the seed coat and can be carried out using sandpaper or a file to abrade the seed coat or using a knife to nick the coat or using a hammer to crack the coat for allowing water to enter। अब यहाँ चाहिँ पानी त्यो सिड कोट जो हार्ड सिड कोट हुन्छ होइन, त्यसमा चाहिँ त्यसलाई कमजोर बनाउनका लागि, त्यसलाई चाहिँ हामीले ब्रेकिङ गर्नका लागि कि चाहिँ त्यसलाई स्यान्ड पेपरमा रगडिन्छ, कि चाहिँ त्यसलाई चक्कुले काटिन्छ, कि चाहिँ त्यसलाई ह्यामरले हानेर क्र्याक गरिन्छ। यो मेथड भनेको मेकानिकल मेथड हो, जसबाट चाहिँ त्यहाँबाट अब पानी जाओस्, त्यो भिजोस् भनेर होइन, त्यो उम्रिनलाई सहज होस् भनेर गर्छौँ। Make attention to not crush the seed as to damage the embryo। अब यसमा चाहिँ हामीले ध्यान दिनुपर्ने कुरा भनेको त्यो सिड क्रस हुनु भएन, त्यो चाहिँ ड्यामेज हुनु भएन, विशेष गरी इम्ब्रियो ड्यामेज हुनु भएन भन्ने कुरा चाहिँ ख्याल गर्नु पऱ्यो। अर्को छ सिडलिङ बोइल वाटर ट्रिटमेन्ट भन्ने छ। अब बोइल गरेर पनि वाटर ट्रिटमेन्ट, बोइल गरेको पानीबाट पनि वाटर त्यसबाट पनि ट्रिटमेन्ट गर्न सकिन्छ भन्ने कुरा छ है त। अब pouring boiling water over seed and getting it to cool gradually for 12 to 24 hour to soften dry and hard sealed seed भन्ने छ। यो चाहिँ अब तातो पानीमा सिडलाई होइन राखेर त्यसलाई चाहिँ फेरि त्यो ड्राई हुन दिने त्यो मेथडबाट पनि गर्न सकिन्छ भन्ने छ। यो कफीमा this will be hasten the process of germination भनेको यो कफीमा चाहिँ गरिन्छ भनेको छ, विशेष गरी यो बोइल वाटर ट्रिटमेन्ट भन्ने चाहिँ है त। अर्को छ सोकिङ इन वाटर, पानीमा मात्रै भिजाउने। The purpose of soaking seed in water to modify hard seed coat, to remove inhibitors to soften seed and to reduce the time of germination भनेको छ। यो पानीमा भिजाउनुको मुख्य उद्देश्य भनेको चाहिँ हार्ड सिड कोटलाई चाहिँ सफ्ट बनाउनु। इन्हिबिटर्स भनेको चाहिँ त्यो रिमुभ इन्हिबिटर्स भनेको जसले चाहिँ सिड जर्मिनेसन हुनमा त्यसलाई रोकिरहेको हुन्छ, ती कुराहरूलाई हटाउनका लागि, सिडलाई सफ्ट गराउनका लागि र जर्मिनेसन हुने टाइम त्यो पछि जर्मिनेसन त हुन्छ, त्यो ढिला हुने भएकोले अलि अगाडि नै जर्मिनेसन गराउनका लागि हामीले यसलाई सिड सोकिङ गर्छौँ वाटरमा। The time of soaking seed in cold water depend upon the hardness of the seed coat। अब कति समयसम्म राख्ने भन्ने कुरा चाहिँ त्यसको सिडको हार्डनेसमा चाहिँ डिपेन्ड गर्छ। यसमा चाहिँ पिसको दानाहरू, बिन्सको दानाहरू, एसिका ट्री यिनीहरूको दानाहरू चाहिँ राखिन्छ है त वाटर सोकिङमा। अब अर्को छ स्क्यारिफिकेसन, अब मेकानिकल र केमिकल दुइटै तरिकाबाट स्क्यारिफिकेसन गरेर गर्नुपर्छ सिडलाई प्रिजर्मिनेसन हुन अगाडि होइन, त्यो कुरा हामीले पढ्यौँ। अब यहाँ अर्को छ एउटा स्ट्राटिफिकेसन भन्ने टर्म छ। यो भनेको मोइस्ट चिलिङ भनेको अब त्यो सिडलाई जर्मिनेसन गर्नलाई हामी चिसोले ट्रिटमेन्ट गर्छौँ कि मोइस्ट चिलिङ भनेर भनिन्छ यसलाई स्ट्राटिफिकेसन। अब यसमा चाहिँ के हुन्छ हेरौँ है। Seed of many woody trees or shrub are exposed to low temperature to bring about prompt and uniform germination भनेछ। धेरै जसो वुडी ट्रीहरूको सबहरूको यिनीहरूलाई चाहिँ लो टेम्परेचरमा एकदम कम तापक्रममा राखेर चाहिँ एकदम युनिफर्म तरिकाले चाहिँ छिटो ग्रोथ होस् भन्नका लागि, जर्मिनेसन होस् भन्नका लागि यो कुरा गरिन्छ। It has some benefit in softening the seed coat. Seed कोटलाई सफ्टेनिङ गर्नमा यसका धेरै बेनिफिटहरू छन्। The seeds are arranged in alternate layers of sand in shallow boxes for pit or trenches भनेको छ। यो चाहिँ चिसोमा भनेर विशेष गरी बालुवामा चाहिँ यो बालुवाको बक्सेसहरूमा अल्टरनेट तरिकाले राखेर गरिन्छ भने चाहिँ बालुवामा राखेर। This condition helps in rapid germination peach. अब यो चाहिँ चिसो ठाउँमा राख्ने भन्ने हो। अब यसमा चाहिँ अब यो यसले चाहिँ के गर्छ भने चाहिँ ऱ्यापिड जर्मिनेसन, छिटो जर्मिनेसन हुनमा सहयोग गर्छ। यसमा चाहिँ आरु, चेरी, प्लम भयो, ओट, ग्रेप्स यिनीहरूको सिडलाई चाहिँ राखिन्छ भन्ने छ है त। चिलिङ, मोइस्ट चिलिङमा चाहिँ स्ट्राटिफिकेसनमा। अर्को छ एसेक्सुअल प्रोपागेसन। अब सेक्सुअल प्रोपागेसनको कुरा त्यति नै थियो है त। सेक्सुअल प्रोपागेसन भनेको के हो, यो कसरी कसरी गरिन्छ, यसमा चाहिँ डोर्मेन्सी ब्रेकिङको कुरा आउँछ। सिड भनिसकेपछि सिडको डोर्मेन्सी ब्रेकिङ गर्ने दुईवटा तरिका छ। एउटा चाहिँ केमिकल मेकानिकल स्क्यारिफिकेसन, अर्को चाहिँ स्ट्राटिफिकेसन, यानि कि मोइस्ट चिलिङबाट चाहिँ हामीले सिडको डोर्मेन्सी ब्रेक गरेर चाहिँ त्यसलाई लाउँछौँ। त्यसपछि चाहिँ त्यो सिड चाहिँ जर्मिनेसन हुन्छ, उम्रिन्छ, उम्रिसकेपछि प्लान्ट बन्ने भयो, त्यसपछि चाहिँ त्यो फ्रुट प्रड्युस हुने भयो, त्यसपछि अन्य तरिका त्यसै गरी अगाडि बढ्छ त्यसको मल्टिप्लिकेसन है त। अब अर्को छ एसेक्सुअल प्रोपागेसनको कुरा गर्छौँ हामी। अब एसेक्सुअल प्रोपागेसनमा अघि पनि हेऱ्यौँ हामीले, सेक्सुअलमा त सिडबाट मात्रै हुन्छ, एउटै भयो। अब एसेक्सुअलमा चाहिँ सिड बाहेक अन्य हरेक पार्टहरूबाट हुन्छ, त्यसका धेरै टाइप्सहरू छन्, यसैमा चाहिँ धेरै कुराहरू पनि छन्। अब धेरै समय पनि लाग्छ है त यो एसेक्सुअल प्रोपागेसनको बारेमा बुझ्नु। अब योबाट पनि क्वेसनहरू चाहिँ यहाँबाट धेरै सोधिरहेको हुन्छ होइन। यसमा चाहिँ कुन खालको फ्रुटमा कुन प्लान्टमा कस्तो खालको प्रोपागेसन गर्ने होइन, त्यो गर्ने टेक्निक के हो, कसरी गरिन्छ, यो रिटर्नमा पनि सर्ट नोटमा लेख भनेर सोधिरहेको हुन्छ। यो कुरा यसमा फिगरहरू पनि धेरै हुन्छ, यो फिगर यस्तो तरिकाबाट गर्ने भन्ने कुराहरू यसमा आउँछ है त एसेक्सुअल प्रोपागेसनमा। The vegetative parts of a plant like leaf, stem or roots, their modified forms are used for propagation भन्ने चाहिँ यही अघि भने जस्तै अब सिड बाहेकको भेजिटेटिभ पार्टहरू लिफबाट, स्टेमबाट, रुटबाट, अरू जेसुकै पार्टबाट पनि प्रोपागेसन हुन्छ भने त्यो भेजिटेटिभ प्रोपागेसन हो भनेको। विशेष गरी हर्टिकल्चर क्रपमा चाहिँ कमर्सियल्ली व्यावसायिक रूपमा गर्दाखेरि चाहिँ यो प्रोपागेसन मेथड अपनाइन्छ। अनि have short juvenile phase thus come into bearing earlier than seedling plants भनेको छ। जुभेनाइल फेज भनेको चाहिँ त्यसले जो फ्रुट दिनुपर्ने समय अवधि हो त्यो चाहिँ एकदम छोटो हुन्छ। सिडबाट गयो भने हामीलाई त्यो लामो समय लाग्छ। अब भेजिटेटिभ प्रोपागेसनमा गयो भने त्यसको जुभेनाइल फेज चाहिँ सर्ट हुन्छ, छिटै नै हामीले त्यो फ्रुट्सहरू लिन सक्छौँ हर्टिकल्चर क्रप्सहरूको कुरा गर्दाखेरि। त्यसपछि plants are derived from single parent thus there is no genetic changes भनेको छ। यसमा चाहिँ एउटा सिङ्गल प्लान्टबाट, एउटा सिँगै मदर प्लान्टको कुनै एउटा पार्टबाट हामीले प्लान्ट प्रड्युस गर्दैछौँ भने त्यहाँ चाहिँ जेनेटिक चेन्जेसहरू केही पनि हुँदैन, किनकि सिङ्गल प्यारेन्टबाट चाहिँ त्यो प्लान्ट आइरहेछ। Plant propagated through asexual propagation has same features as the parent plant भन्छ। यसमा चाहिँ एसेक्सुअल प्रोपागेसन गऱ्यो भने, हामीले प्लान्ट प्रोपागेसन गऱ्यो भने यो मेथडबाट त्यो प्यारेन्ट प्लान्टमा जुन जुन क्यारेक्टरिस्टिक्सहरू छ, जुन जुन फिचरहरू छ, त्यही नै चाहिँ अर्को प्लान्टमा आउँछ है त। छ यसका तरिकाहरूको बारेमा अघि पनि कुरा गरेका थियौँ। मेथड्सहरूमा cutting, grafting, budding, division, layering, tissue culture भन्ने छ। यसको डिटेलली पढ्छौँ हामी। सुरुमा कटिङको बारेमा कुरा गर्छौँ। Detaching portion of the selected mother plant from the purpose of producing new plant भन्छ। यो कटिङ गर्ने भनेको डिएट्याच गर्ने भन्ने हो। डिएट्याच भनेको सुरु एउटा प्लान्ट छ, प्लान्टको कुनै एउटा ब्रान्चलाई त्यहाँबाट हटाउने, त्यहाँबाट हामीले काटेर लिन्छौँ, त्यहाँ लाउँछौँ, अर्को ठाउँमा लाउँछौँ, त्यहाँबाट चाहिँ हामीले जरा प्रड्युस गरेर त्यो नयाँ प्लान्ट हुन्छ भने त्यसलाई कटिङ भयो। काटेर लगेर कि एउटा हाँगालाई काटेर लगेर अर्को ठाउँमा त्योबाट जरा प्रड्युस हुन्छ र त्यो नयाँ प्लान्ट बन्छ भने त्यसलाई कटिङ भन्नु पऱ्यो। यहाँ चाहिँ तिन किसिमको मेनली कटिङहरू हुन्छ, स्टेम, लिफ र रुट कटिङ भन्ने छ। स्टेम कटिङ एकदम कमन छ, धेरै जसो हामीले प्र्याक्टिस गर्छौँ। लिफ र रुट कटिङ पनि हुन्छ है, विशेष कुनै कुनै प्लान्टहरूमा लिफ र रुट कटिङ, धेरै जसो चाहिँ स्टेम कटिङ चाहिँ बढी प्रयोग भइरहेको हुन्छ। अब स्टेम कटिङभित्र पनि अन्य अन्य त्यो यसको टाइप्सहरू छ कि फरक फरक। अब एजको आधारमा, म्याचुरिटीको आधारमा ती सुट्सहरूलाई डिएट्याच गरिन्छ र भेजिटेटिभ प्रोपागेसनका लागि तयार गरिन्छ। स्टेम कटिङ विशेष गरी चार किसिमको छ भनेको छ, जस्तै hardwood cutting, semi hardwood cutting, softwood cutting र हर्बासियस कटिङ भन्ने पनि छ है त। चार किसिमको रहेछ। अब यो भित्र पनि पढ्नु पऱ्यो हामीले। अब सुरुमा हार्डवुड कटिङ भन्नेमा जान्छौँ। हार्डवुड कटिङ भनेको के त?
Such a cutting is taken from woody plants. Hardwood भन्ने बित्तिकै अब त्यो वुडले नै त्यो अर्थ जनाउँछ। हार्ड भनेको एकदम कडा खालका वुडहरू, कडा खालका अलि साह्रो खालको स्टिमहरू लगेर, ब्रान्चहरू लगेर गरेको होला। वुडी प्लान्ट्सहरूमा एकदम काठेदार बिरुवाहरूमा प्रयोग गरिन्छ यो। अब mostly deciduous plants are propagated by this method. Example rose, grapes, etc. Deciduous भनेको पतझर बिरुवाहरूमा चाहिँ यो तरिका अपनाइन्छ विशेष गरी भनेको छ। हार्डवुड कटिङ चाहिँ इक्जाम्पल भन्नाले अङ्गुरहरूमा र रोजमा चाहिँ बढी प्रयोग गरिने रहेछ भनेर बुझ्नु पऱ्यो। हार्डवुड कटिङको इक्जाम्पल दिनु पर्दाखेरि टेकन वुडी प्लान्ट्सहरूमा चाहिँ यो गरिन्छ। यसमा चाहिँ जस्तै पतझर बिरुवाहरू विशेष गरी अङ्गुरमा, त्यसपछि गुलाबमा गरिँदो रहेछ भनेर बुझ्यौँ। अब अर्को छ सेमी हार्डवुड कटिङ भनेको के त? A semi hardwood cutting is taken from 4 to 9 month old shoot of current season woody plant भन्ने छ। त्यो अर्को चाहिँ लगभग 1 इयरको हार्डवुड कटिङमा चाहिँ 1 इयरसम्मको ब्रान्चलाई लिएर आउँछौँ। यसमा चाहिँ सुटलाई यहाँ चाहिँ 4देखि 9 महिनासम्मको सुटलाई लग्यो भने त्यसलाई सेमी हार्डवुड कटिङ भनेर भन्छौँ हामीले। यहाँ कटिङ गरेर देखाएको छ, बिच बेस यस्तो हुन्छ, टिप चाहिँ यस्तो हुन्छ। अनि बिचमा चाहिँ कटिङमा विशेष गरी मेन ख्याल गर्नुपर्ने कुरा भनेको बिचमा बर्ड्सहरू चाहिँ हुनुपर्छ। कम्तीमा 4-5वटा बर्डहरू भयो भने चाहिँ त्यो चाहिँ सहज हुन्छ है। यसरी काट्ने, त्यसपछि बिचमा बर्डहरू राख्ने। Most ornamental foliage plants like croton भन्ने, एक्लिप्टस, एरियालिस, त्यसपछि रसलिया यो छ। यिनीहरू चाहिँ हाम्रो अहिले कमन फ्रुट्सहरू जो इक्जाम्पल हुनुपर्ने, जो चाहिँ मेनली हाम्रो ठाउँमा युज भइरहेको कमन प्लान्ट्सहरूको इक्जाम्पल हामीले याद गर्नुपर्छ। यसमा चाहिँ कमन त्यो दिएको रहन्छ, त्यस्तो खालको चाहिँ हामीले हेर्नुपर्छ है त। सफ्टवुड कटिङ भनेको के त? अब such cutting is taken from herbaceous or succulent plants shoots of 2 to 3 months. अब एकदमै सफ्ट भनेको 2-3 महिनाको प्लान्टको सुटबाट लिनेवालालाई सफ्टवुड कटिङ भन्दो रहेछ। यो डुरेन्टा, हामीले डुरेन्टा भन्ने चाहिँ एकदम कमन छ। यो अरू अरूभन्दा पनि डुरेन्टा भन्ने चाहिँ हामीले सुनेको कुरा होइन। त्यो हामीले इक्जाम्पल लिँदाखेरि पढ्दाखेरि यस्तो पढ्ने कि जस्तै हामीले वरिपरि देखेको प्लान्टहरू हाम्रो देशमा हुन्छ, नेपालमा बढी युज भइरहेको प्लान्टहरू कुन छ, त्यस्तोको चाहिँ इक्जाम्पल हाल्न खोज्यो भने चाहिँ चाँडो याद हुन्छ, थाहा पनि हुन्छ है त। हार्डवुड कटिङ भनेको एकदम हार्ड खाले 1 वर्षको सुटलाई लिन्छ भनेर बुझ्नु पऱ्यो। यसमा 4देखि 9 महिनाको भनेको सफ्टमा नै 2देखि 3 महिनाको मात्रै सुटलाई हामीले काटेर त्यो प्लान्ट प्रोपागेसन गर्छौँ भने त्यो सफ्टवुड कटिङ भयो भनेर बुझ्नु। यहाँ चाहिँ देखाएको छ सफ्टवुड कटिङमा यो यहाँ हार्डवुड कटिङ भनेको चाहिँ एकदम तलतिरको भागहरू जो चाहिँ एकदम अलिक ठुलो खालको छ, हार्डवुड भयो, त्यसपछि सेमी हार्डवुड, सफ्ट अनि तिनटैलाई देखाएको छ, हार्डवुड, सेमी हार्डवुड र सफ्टवुड कटिङ भनेको चाहिँ यस्तो हुन्छ भनेर देखाइदिएको छ है त। यहाँ फिगरमा पनि स्पष्टै छ। त्यसपछि अब हर्बासियस कटिङ भन्ने छ। एकदम हर्बासियस भनेको एकदमै सानो सुट, यानि कि 1देखि 2 महिनाको एकदम कलिलो खालको सुटबाट त्यो हाँगाबाट चाहिँ गर्छौँ भने त्यसलाई हर्बासियस कटिङ भनेर भन्नु पऱ्यो। Such a cutting is taken from herbaceous plant shoot of 1 to 2 month. Older plants are selected for herbaceous cutting का लागि। इक्जाम्पल क्राइजान्थेमम, यो चाहिँ विशेष गरी फ्लावरहरूमा युज हुँदो रहेछ भनेर बुझ्नु पऱ्यो। हर्बासियस कटिङ भनेर आयो भने कुनै फ्लावरमा हुन्छ भनेर बुझ्नु पऱ्यो, अरू प्लान्टमा चाहिँ खासै युज हुन्न। यसमा म्यारिगोल्ड भन्ने छ, कार्नेसन, डालिया र क्राइजान्थेमम भन्ने छ। यो चाहिँ हामीले याद गर्नुपर्ने कुरा है त। हर्बासियस कटिङ भनेको 1देखि 2 मन्थको सुट्सहरूबाट कटिङ गरेर चाहिँ प्लान्ट प्रोपागेसन गरिन्छ, विशेष गरी फ्लावरमा गरिन्छ भनेर बुझ्यो भने काफी हो है त। अब लिफ कटिङ भन्ने छ। यो लिफ कटिङ चाहिँ त्यति मैले सुनेको छैन, त्यति कमन छैन है त। यो लिफ कटिङको बारेमा पनि बुझिराखौँ। यो पनि एउटा प्रोपागेसनको मेथड हो। Plant with thick fleshy leaves having buds are propagated by leaf cutting भन्ने छ। थिक फ्लेसी लिभ्सहरू जसमा चाहिँ बड हुन्छ तिनीहरूबाट काटेर प्रोपागेसन गरिन्छ भन्ने छ। यो चाहिँ त्यति कमन छैन, तपाईँलाई इन्ट्रेस्ट लाग्छ भने हेर्नु होला, खोज्नु होला है त। लिफ कटिङ कसरी हुन्छ भनेर फिगर सहित दिएको छ, त्यति कमन छैन नेपालमा। अब लेयरिङको कुरा गर्छौँ। लेयरिङ चाहिँ धेरै जसो हर्टिकल्चर प्लान्ट्सहरूमा लेयरिङ गरिरहेको हुन्छ। In this method roots are allowed to develop on the cover portion of the stem while still being attach to the mother plant भन्ने छ। लेयरिङमा त एकदमै इयर लेयरिङ त्यो फेमस थियो नि, गुठी विधि भन्ने होला। यसमा कस्तो भने चाहिँ त्यो स्टिममा चाहिँ स्टिमको बाहिरको त्यो कभरलाई, त्यसको बोक्रालाई निकालेर त्यहीँमा चाहिँ त्यो मदर प्लान्टमा त्यो हाँगा हुँदा हुँदै त्यहीँ चाहिँ रुट प्रड्युस गर्ने र त्यो ठ्याक्क त्योभन्दा तलपट्टि काटेर त्यसलाई रुटलाई लगेर लगाउने भनेको लेयरिङ होइन। यो चाहिँ त्यसलाई त्यो कटिङ जस्तो त्यसलाई काटेर अन्त्य लगेर त्यो लगाएर जरा प्रड्युस गर्ने होइन कि त्यो मदर प्लान्टमा हुँदाहुँदै त्यहीँ जरा प्रड्युस गरेर अनि त्यसपछि लगेर चाहिँ अर्को ठाउँमा लाउने हो। After the emergence and development of the roots, this portion is separated from the mother plant and allowed to grow as a new plant on its own root stem भन्ने छ। त्यसपछि चाहिँ जरा उम्रिसकेपछि चाहिँ त्यसलाई अर्को ठाउँमा लगेर एउटा नयाँ प्लान्टको रूपमा लगाइन्छ भन्ने हो। यसका पनि धेरैवटा टाइप्सहरू छन् है त।
सिम्पल लेयरिङ भन्ने छ, compound or serpentine layering, trench layering, mound layering or stooling, अनि त्यसपछि एयर लेयरिङ भन्ने छन्। यो चाहिँ एयर लेयरिङका टाइप्सहरू हुन्। यसमध्ये धेरै युज हुने भनेको एयर लेयरिङ भन्ने हो। त्यसपछि सिम्पल लेयरिङ भइहाल्यो। सुरुमा सिम्पल लेयरिङ छ। A partial tongue like cut is given on a branch, ब्रान्चमा cutting दिन्छ। त्यसपछि the branch is then bent to the ground and यस्तो भन्दा पनि तपाईँले कसरी बुझ्नुहुन्छ भने चाहिँ यो फिगरबाट बुझ्ने कुराहरू फिगरबाट बुझिन्छ, यो हेर्ने कुराहरू हेर्नु होला। यो सिम्पल लेयरिङमा चाहिँ जेस्मिन भन्ने छ, त्यसपछि जेस्मिन मात्रै कमन देखेँ मैले, अरू यो खासै यो प्लान्टहरू देखेन कतै पनि। सिम्पल लेयरिङको इक्जाम्पल हेर्ने अनि यो यस्तो हो कि यो फिगरबाट एकदमै बुझ्न सजिलो हुन्छ। सिम्पल लेयरिङ जस्तै यहाँ हेरौँ है, एउटा प्लान्ट भयो, प्लान्टमा के गरेको छ, प्लान्टको एउटा ब्रान्चलाई सिधै तल जमिनमा टच गराइदिएको छ है। जमिनमा टच गराएर फेरि त्यसको टुप्पालाई चाहिँ माथितिर लगाएको छ। त्यो गऱ्यो भने के भएको छ, त्यहाँ चाहिँ तल जमिन तल चाहिँ जरा प्रड्युस भएको छ होइन। अनि जरा प्रड्युस भइसकेपछि यो वायर पेग भन्ने लेखा छ नि, यो एरो दिएको रातो लगाएको, त्यहाँनिरबाट काटिदिने। त्यसपछि यहाँ छुट्टै नयाँ जरा प्रड्युस भएको प्लान्टदेखि यतापट्टिको टुप्पा छ नि, त्यसलाई चाहिँ लगेर नयाँ प्लान्टको रूपमा डेभलप गर्ने। यही भनेको के हो, सिम्पल लेयरिङ हो है त। लेयरिङ भनेको एउटा त्यही प्लान्टको हाँगामै मदर प्लान्टमा त्यो हाँगा हुँदाहुँदै त्यसको जरा प्रड्युस गर्ने भने हो नि त लेयरिङमा। अनि सिम्पल लेयरिङ के हो, सिधै यसलाई जमिनमा त्यो हाँगाको बिचको भागलाई जमिनमा टच गराउने, फेरि टुप्पोलाई माथितिर ल्याउने होइन। जो हामीले जमिन तल गाडेको जो हाँगाको जुन पोर्सन छ, जुन भाग छ, त्यहाँबाट चाहिँ जरा प्रड्युस हुन्छ है त। त्यसपछि चाहिँ हामीले त्यसलाई काटेर यो रातोले लगाएको भागबाट काटेर यतापट्टि छुट्टै नयाँ प्लान्टको रूपमा डेभलप गर्न सक्छौँ। त्यसपछि गएर अर्को छ कम्पाउन्ड अर सर्पेन्टाइन लेयरिङ भन्ने छ। कम्पाउन्ड लेयरिङको पनि त्यस्तै हो, सिम्पल लेयरिङ जस्तै हो। यसमा चाहिँ के हुन्छ, यहाँ फिगरबाट बुझौँ। कम्पाउन्ड लेयरिङमा त्यो ब्रान्चलाई जमिनभन्दा तल गाडिन्छ होइन। यसमा के हुन्छ, धेरै त्यो एकैचोटि गऱ्यो भने सिम्पल लेयरिङ भयो, दुई तिनचोटि त्यो हाँगालाई बेन्ड गर्दै फरक फरक तरिकाले एकैचोटि धेरैवटा प्लान्टहरू प्रड्युस गर्नु पऱ्यो भने चाहिँ कम्पाउन्ड लेयरिङबाट गरिन्छ। यसरी दुई तिन ठाउँमा चाहिँ माटोभित्र डुबाउने, फेरि हाँगा माथि निकाल्ने, यसो गऱ्यो भने के हुन्छ, एकैचोटि यहाँ देखाए अनुसार यसमा दुईवटा प्लान्ट चाहिँ प्रड्युस गर्न सकिन्छ है यो कम्पाउन्ड लेयरिङमा। यहाँबाट यो फिगरमा योभन्दा बढी पनि गर्न सकिन्छ। अर्को चाहिँ एउटा ट्रेन्च लेयरिङ भन्ने। ट्रेन्च लेयरिङ भनेको के हो, Trench layering is primarily use in fruit प्लान्टमा use हुन्छ भन्ने छ। अब यसको पनि फिगरबाट हेर्ने, एप्पल चेरीमा पनि यो युज गर्न सकिँदो रहेछ है त, यो कमन छ। ट्रेन्च लेयरिङ एप्पलमा, चेरीमा, पियरमा, जेस्मिनमा, रोडोडेन्ड्रनमा समेत ट्रेन्च लेयरिङ गर्न सकिने रहेछ। रोडोडेन्ड्रन भनेको लाली गुराँस हो है त। अब यहाँ हेरौँ ट्रेन्च लेयरिङ भनेको कस्तो हुन्छ। ट्रेन्च लेयरिङ भनेको के हुन्छ भन्नाले यो एउटा हाँगालाई यहाँ पनि त्यही हो, मदर प्लान्टको ब्रान्चमा हुँदाहुँदै त्यहाँबाट हाँगा प्रड्युस गरेर नयाँ प्लान्टहरू डेभलप गर्ने हो। हाँगालाई जमिनमा त्यो पुरै जमिन तल सुताइदिने, माथिबाट माटोले ढाकिदिने, त्यहाँबाट धेरै प्लान्टहरू प्रड्युस हुन्छ क्या त्यो। अनि त्यसलाई काटेर फरक फरक धेरैवटा प्लान्ट एकैचोटि प्रड्युस गर्न सकिन्छ, त्यो नै ट्रेन्च लेयरिङ। यहाँ फिगरमा देखाए जस्तै यसरी हाँगालाई जमिनमा गाडेको छ, त्यसपछि यहाँबाट धेरै प्लान्टहरू प्रड्युस भएको छ। त्यसपछि यिनीहरूलाई अलग अलग काट्ने, यो कालोले लगाएको भागबाट काटेर 1 2 3 4वटा एकैचोटि प्रड्युस गरेको छ। यो चाहिँ ट्रेन्च लेयरिङ भन्ने हो। अब अर्को छ माउन्ट लेयरिङ अर स्टुलिङ भन्ने छ। यसमा के हुन्छ भने चाहिँ यो यहाँ फिगरमा अर्को फिगर छ कि छैन, रहेन रहेछ, यही फिगरबाटै बुझ्नुपर्छ हामीले। माउन्ट लेयरिङ भनेको यो पनि एउटा लेयरिङको टाइप हो। यसमा कस्तो हुन्छ भने चाहिँ यहाँ चित्रमा देखा जस्तै यो जो जमिनभन्दा माथिको जराको भाग हो, त्योभन्दा माथिको भागलाई यस्तो डाँडो जस्तो बनाएर त्यसलाई चाहिँ माटोले ढाकिदिने। अनि ढाकिसकेपछि के हुन्छ, जति भाग हामीले माटोमा ढाकेका हुन्छौँ त्यहाँबाट चाहिँ नयाँ त्यसले चाहिँ नयाँ जरा हालेर नयाँ छुट्टै बिरुवाहरू प्रड्युस गर्न सकिन्छ कि त्यहाँबाट। यो कटिङ के अरे लेयरिङको उद्देश्य नै के हो, मदर प्लान्टमा नै एउटा हाँगामा जरा प्रड्युस गर्ने, त्यसलाई लगेर छुट्टै नयाँ अर्को प्लान्टको रूपमा डेभलप गर्ने हो नि त। हो, यहाँ देखाए जस्तै गरी माउन्ट लेयरिङमा के हुन्छ, एउटा रुखको त्यो हाँगाको वरिपरि माटो लगेर थुपार्ने, त्यसपछि त्यो ब्रान्चहरूबाट त्यो रुट्सहरू डेभलप हुन्छ, त्यसपछि चाहिँ हामीले त्यसलाई अर्को प्लान्टको रूपमा लाउने भन्ने चाहिँ माउन्ट लेयरिङ हो है त। एप्पलको रुट स्टकहरू अनिमा यो युज हुँदो रहेछ है त माउन्ट लेयरिङ भन्ने। अब अर्को छ अन्तिम लेयरिङको एयर लेयरिङ भन्ने। एयर लेयरिङ भनेको यसलाई गुटी भनेर पनि भन्छ है एयर लेयरिङलाई। यो चाहिँ एकदम फेमस छ, यो इक्जाममा धेरैचोटि सोधेको छ एयर लेयरिङ केमा गरिन्छ भनेर। लिच्चीमा एकदम फेमस, त्यसपछि सिट्रस फ्रुटहरूमा, पोमेग्रानेटमा पनि गरिन्छ है त यो लेयरिङ भनेर। लेयरिङ भनेको यहाँ देखाए जस्तै लेयरिङ पनि यो एयर लेयरिङमा जरा प्रड्युस गर्ने, तर जरा प्रड्युस नभएसम्म त्यो हाँगालाई मदर प्लान्टबाट नकाट्ने भन्ने हो नि। यहाँ सुरुमा एबिसिडी चारवटा छ, त्योबाट स्पष्टसँग बुझिन्छ। एमा जाउँ, एमा भनेको यो हाँगा भयो, एउटा हाँगा पेन्सिल साइजको हाँगा हामीले सिलेक्ट गऱ्यौँ। त्यसपछि के गर्छौँ, त्यो 2 देखि 3 सेन्टिमिटर जति त्यो हाँगाको वरिपरिको बोक्रा सबै त्यसलाई फाल्छौँ। फालिसकेपछि के गर्छौँ, अब त्यो यहाँ फिगर बीमा जस्तै त्यो प्लास्टिकले यताउताबाट ढाकेको छ, यतापट्टि उतापट्टि बाँधेको छ। यस प्लास्टिकले होइन कि प्लास्टिकभित्र यो के अरे त्यो मोइस्चर कन्टेन्ट हुने खालको त्यो कुराहरू राखेर होइन, त्यो कोकोपिट हुन्छ नि, कोकोपिट, त्यसपछि गोबरलाई या माटोलाई गरेर पनि गर्न सकिन्छ। त्यसलाई वरिपरि माटोले के अरे यसरी ढाक्ने, त्यसपछि त्यो प्लास्टिकले बाँधिदिने, त्यसपछि त्यो 2-3 महिनापछि चाहिँ त्यहाँ के हुन्छ, जरा प्रड्युस हुन्छ। त्यो सी फिगरमा देखाएको जस्तै जराहरू आउँछ। जराहरू आइसकेपछि मदर प्लान्टबाट ट्याक्क त्यसलाई काट्ने, काटेर त्यो प्लास्टिक निकालेर लगाउने भने यस्तै गरी के हुन्छ, नयाँ प्लान्ट चाहिँ हामीले प्रड्युस गर्न सक्छौँ। यो चाहिँ एयर लेयरिङ हो है त। अब कुरा गर्छौँ ग्राफ्टिङको बारेमा। ग्राफ्टिङ भनेको छुट्टै, यो पनि एसेक्सुअल प्रोपागेसनको एउटा मेथड हो, जहाँ चाहिँ यहाँ के हुन्छ, दुईवटा प्लान्टलाई जोइन गरिन्छ। ग्राफ्टिङ भनेको के हो, दुईवटा प्लान्टलाई जोइन गर्ने। जोइन गर्ने बित्तिकै दुईवटा प्लान्ट हुनु पऱ्यो। दुईवटा प्लान्ट भनेको चाहिँ यो चाहिँ एउटा रुट स्टक एउटा साइन भन्ने हुन्छ। रुट स्टक भनेको के हो, तलपट्टिको प्लान्टको भाग जुनलाई चाहिँ हामीले जराको रूपमा प्रयोग गर्छौँ त्यो चाहिँ रुट स्टक भयो होइन। साइन भनेको चाहिँ त्यो माथिपट्टिको पोर्सनहरू जोबाट चाहिँ हामीले फल लिन्छौँ त्यो भनेको साइन हो। माथिपट्टि अप्पर पोर्सनलाई चाहिँ साइन भन्छौँ, तलपट्टिकोलाई रुट स्टक। यो पनि धेरैचोटि सोधेको छ है त। साइन भनेको के र रुट स्टक भनेको के पनि हामीले थाहा पाउनुपर्छ। ग्राफ्टिङहरूका मेथडहरू फरक फरक तरिकाहरू छन् ग्राफ्टिङ गर्ने पनि। सुरुमा साइन एट्याच मेथड भन्ने छ। साइन एट्याच गर्ने भनेको एउटा रुट स्टक हुन्छ होइन कुनै पनि बिरुवाको, अनि त्यो चाहिएको हामीले आवश्यक पर्ने गुण भएको चाहिँ बिरुवाको माथिल्लो पार्ट लगेर त्यसमा जोइन गर्नुलाई हामी साइन एट्याच मेथड भनेर भन्छौँ। यसमा चाहिँ the scion shoot is not detach from the mother plant until the union takes place भनेर चाहिँ युनियन टेक्स प्लेस भनेको त्यसमा जोइन भइसकेपछि मात्रै हटाइन्छ। अनि after the successful union of the scion and rootstock, दुइटै सक्सेसफुल तरिकाले जोडिसकेपछि the scion is separated in gradual cut from the mother plant अनि it is classified into two types method, slide approach grafting र टङ ग्राफ्टिङ भन्ने। यो पनि दुई किसिमको हुँदो रहेछ मेथड, यो साइन एट्याच मेथड पनि। अब यो ग्राफ्टिङको मेथडहरू धेरै छन्, यिनीहरूको चाहिँ हेर्दाखेरि त्यो फिगरबाट चाहिँ अझै क्लियरिफाई हुन्छ। जस्तै एप्रोच ग्राफ्टिङ भनेको यो एकदमै धेरैचोटि लोकसेवाले सोधिसकेको प्रश्न पर्छ। एप्रोच ग्राफ्टिङ केमा गरिन्छ भनेर विशेष गरी आँपमा गरिन्छ होइन, इनार्सिङ पनि भनिन्छ यसलाई। अनि त्यसपछि यसमा के हुन्छ, यहाँ चित्रमा देखाए जस्तै एउटा यो सुरुको फिगरमा देखाएको छ आधी काट्ने, आधी स्लाइस कट गरेको छ, अर्को यो रुट स्टकमा र साइन दुइटैमा आधी आधी कट गर्ने, दुइटैलाई जोइन गरेर त्यसलाई बाँधेर राख्ने, त्यसपछि अनि आफूलाई आवश्यक भएको माथिको साइनको भाग राख्ने, तलको रुट स्टकमा चाहिँ त्यसरी जोडेको देखाएको छ नि त। यो भनेको एप्रोच ग्राफ्टिङको यो फिगरबाट क्लियर हुन्छ। अनि त्यसपछि अर्को छ टङ ग्राफ्टिङ भन्ने। टङ ग्राफ्टिङ भनेको चाहिँ त्यो रुट स्टक र साइनमा त्यो बिचपट्टि जिब्रो जस्तो गराएर काटेको हुनाले यसलाई टङ ग्राफ्टिङ भनेर भनेको हो। यो यहाँ देखाएको छ टङ ग्राफ्टिङ यसरी गरिन्छ। त्यसपछि अब यो साइन डिएट्याच मेथड भन्ने छ, यो साइन हटाएर गर्नेवाला। The scion is first detach from the mother plant and then inserted or tied in the rootstock. पहिला नै साइनलाई काटेर ल्याउने, त्यसपछि मदर प्लान्ट रुट स्टकमा राख्ने मेथड। अनि यसका पनि धेरै टाइप्सहरू छन्, veneer grafting, side grafting, wedge or cleft grafting, stone of epicotyl grafting, अनि whip or slice grafting, bark grafting भन्ने यी ग्राफ्टिङका प्रकारहरू हुन् है। यो पनि फिगरबाट नै क्लियर बुझिन्छ। अब भिनियर ग्राफ्टिङ भनेको vertical flap of the stalk is completely remove and a slanting cut is given on the side of the साइनमा गरिन्छ। यो चाहिँ मार्च अप्रिल रदेखि जुलाई अगस्तमा गरिन्छ विशेष गरी। अब यो चाहिँ म्याङ्गोमा, cashew and peach and commercially propagated by this technique. यो मेथड भिनियर ग्राफ्टिङ चाहिँ म्याङ्गोमा, क्यासियोमा र पिचहरूमा चाहिँ गरिन्छ भन्ने बुझ्नु पऱ्यो। भिनियर ग्राफ्टिङ गरेको पनि देखाएको छ। यसरी यो बाहिरबाट ल्याएको यो हरियोवाला छ नि, यो पहेँलो देखाएको प्लान्ट चाहिँ यो मदर प्लान्ट हो होइन, रुट स्टक हो। त्यसमा चाहिँ रुट स्टक हो, त्यहाँबाट साइन हरियोवाला चाहिँ साइन ल्याएर यसरी जोडेको भनेको भिनियर ग्राफ्टिङ हो है त। त्यसपछि अर्को छ साइड ग्राफ्टिङ भनेको चाहिँ अब रुट स्टकको यसरी साइडपट्टि कट गराएर गर्ने भनेको साइड कस भयो, हिबिस्कस भन्नेमा यो गरिन्छ। यो यस्तो इक्जाम्पल भयो साइड ग्राफ्टिङको। अर्को क्लिप ग्राफ्टिङ भन्ने छ। क्लिप ग्राफ्टिङमा रुट स्टकको बिचमा चिरेर यस्तो तिखो खालको बनाएर बिचबाट यसरी गरिन्छ भने क्लेप ग्राफ्टिङ भन्ने भयो। अब कतै हेर्दाखेरि यस्तो गरिरहेको छ भने यो चाहिँ क्लेप टाइपको ग्राफ्टिङ हो भनेर हामीले छुट्याउन सक्छौँ होइन। यो चाहिँ म्याङ्गोमा, ज्याकफ्रुट, बेल, अमला यिनीहरूमा चाहिँ क्लेप ग्राफ्टिङ गरिँदो रहेछ। अर्को छ स्टोनर इपिकोटाइल ग्राफ्टिङ भन्ने चाहिँ यो भनेको चाहिँ from rapid multiplication of mango प्लान्ट्सहरूमा चाहिँ विशेष गरी गरिन्छ भन्ने छ यो चाहिँ होइन। In this method, stone seed are sown in polythene bags or moist stand bed and covered with 5 to 7 cm layer of the leaf mold for germination.
भन्ने छ। त्यसपछि when the seedling are about 15 days old, then they are taken out of the grafted. यो भनेको चाहिँ आँपमा विशेष गरी आँपको खोयाहरू हुन्छ सिड, त्यहाँबाट चाहिँ त्यसलाई सबैलाई पोलिथिनमा ब्यागमा राखेर प्याक गर्ने, त्यसमा चाहिँ मोइस्चर मिलाउने, त्यसमा चाहिँ मोइस्चर कन्टेन्ट बनाएर अनि त्यसलाई चाहिँ 5 देखि 7 सेन्टिमिटरको एउटा लेयर बनाएर राख्ने। त्यसैमा चाहिँ तिनीहरू सबै जर्मिनेसन हुन्छन्, एकैचोटि गराउनेलाई चाहिँ स्टोन इपिकोटाइल ग्राफ्टिङ भन्दो रहेछ। अनि 15 दिनको भइसकेपछि अनि तिनीहरूलाई निकालेर चाहिँ त्यो ग्राफ्टेड इन्डोर टेकन निकालिन्छ र त्यो ग्राफ्टेड गरिन्छ भने यो चाहिँ यहाँ चित्रमा देखाएको छ। यो चाहिँ आँपको खोयाबाट यसरी निस्केको, यो चाहिँ इपिकोटाइल भन्ने होला है त। अर्को विपर स्लाइस ग्राफ्टिङ भन्ने छ। यो विपर स्लाइस ग्राफ्टिङ भन्ने नि यसरी काटेर गर्ने होला, फिगरमा देखाएको छ, टङ ग्राफ्टिङ जस्तै देखाएको छ। त्यसपछि बार ग्राफ्टिङ भनेको चाहिँ एकदमै ठुलो खालको रुट स्टक एकदमै ठुलो छ भने त्यहाँ यो बगैँचाहरूमा बुढो रुखहरू काटेर त्यसको फेदबाटै काटेर त्यसको बागमा धेरैवटा त्यो साइनहरू जोड्ने, यो भनेको बाग ग्राफ्टिङ भयो होइन। बार्क भनेको यो बोक्रामा थोरै बोक्रा जस्तो ताछेर त्यो साइनहरू सानसानो घाल्ने, यो भनेको बाग ग्राफ्टिङ भयो। त्यसपछि अर्को छ बडिङ। बडिङ पनि फेमस छ होइन, यो पनि एसेक्सुअल प्रोपागेसनको मेथड हो। यसमा चाहिँ धेरै प्रकार छन् बडिङका, T budding, patch budding, ring budding, fluted budding, fork budding, chip budding भन्ने चाहिँ यो पनि फिगरबाट क्लियर देखिन्छ। यो बडिङ भनेको चाहिँ बडहरू हुन्छ नि, त्यो टुसाहरू, हाँगाबाट टुसाहरूलाई एकअर्कामा टाँसेर गर्ने वाला मेथड यहाँ देखाएको छ। एउटा टी बडिङ भन्ने छ नि, यो गुलाबमा गरिन्छ, रोजमा गरिन्छ नि, त्यो वाला टी बडिङ यस्तो टी आकारको काट्ने होइन, त्यहाँनिर लगेर एउटा अर्को जो हामीले आवश्यक परेको छ भेराइटी हो त्यसको चाहिँ त्यो बड लगेर त्यहाँ टाँस्नेलाई टी बडिङ भन्छ, यस्तो खालको होइन। त्यसै गरी अर्को छ प्याच बडिङ भनेको चाहिँ यस्तो प्याच भनेको चाहिँ यो पुरै काट्ने, यस्तो रेक्टेङ्गल आकारको कट दिएर ठ्याक्क त्यसमा लगेर बड टाँस्ने, अनि त्यसपछि वरिपरि ग्राफ्टिङ टेपले टाँस्दिने, त्यो भनेको प्याच ग्राफ्टिङ भयो, के अरे बडिङ भयो। अनि अर्को रिङ बडिङ भनेको यस्तो यो हामी इयर लेयरिङमा गर्थ्यौँ नि, पुरै वरिपरि नै त्यो बोक्रा निकालेर ठ्याक्क त्यो मिल्ने गरी अर्को त्यो साइनको ल्याएर ट्याक्क त्यसमा टाँस्ने होला कि, त्यो भनेको रिङ बडिङ भयो। अनि अर्को फ्लुइड बडिङ भन्ने छ, यो पनि रिङ जस्तै हो तर यसमा आधी त्यहीँ बाँकी राखेको हुन्छ, ठ्याक्क त्यो त्यहीँ लगेर मिसाउने होला, फ्लुइड बडिङ भन्ने हुन्छ। अर्को फक्रेट बडिङ भन्नेवाला पनि हुन्छ, यो चाहिँ यसरी गरेर आधी काटेर ट्याक्क त्यो एरियामा यसरी लाउने भयो। अनि चिप बडिङ छ, यस्तो माथिबाट कट गरेर ट्याक्क तल मिलाउने चिप बडिङ। अनि टिस्यु कल्चर, यति नै हो सायद प्रकार। टिस्यु कल्चर भनेको चाहिँ यो चाहिँ बुझ्नुपर्ने जरुरी भनेको टिस्यु कल्चर हो। विशेष गरी टिस्यु कल्चर भनेको चाहिँ यो चाहिँ ल्याबमा हुन्छ र ल्याबमा यो कुनै पनि एउटा सानो बिरुवाको पार्टहरू, पातबाट हाँगाबाट केही सानो एउटा टिस्युबाट नै अनि त्यो क्यारेक्टरिस्टिक भएको पुरै प्लान्ट नै ग्रो गर्न सकिन्छ, त्यसलाई टिस्यु कल्चर भन्छ। विशेष गरी यो नेपालमा बनानामा गरिरहेको हुन्छन् टिस्यु कल्चरहरू, किनकि बनानामा एकचोटि भाइरस रोगले सताएको थियो नि, हो त्यो रोगहरू चाहिँ एकदमै धेरै भयो फैलियो भने चाहिँ त्यो रोगरहित बिरुवा उत्पादन गर्नका लागि टिस्यु कल्चर गरिन्छ। ल्याबमा लगेर एउटा टिस्युलाई हुर्काउने, यसलाई कल्चर मिडिया ग्रोथ मिडियामा लगेर हुर्काउने, त्यसपछि त्यसलाई चाहिँ ठुलो प्लान्ट बनाएर पछि त्यसलाई हुर्काउनलाई नै टिस्यु कल्चर भनिन्छ है त। यति नै थिए भेजिटेटिभ र सेक्सुअल र एसेक्सुअल गरेर प्रोपागेसनका मेथडहरू। हर्टिकल्चरमा प्रयोग हुने एकदमै इम्पोर्टेन्ट टपिक्स हो प्रोपागेसन। अब तपाईँहरूलाई थाहा हुन्छ मेथड अफ प्रोपागेसन भनेर के के हुन्, कसरी हुन्छन्, अनि यो फिगरबाट यो कुन टाइप्सको प्रोपागेसनको मेथड हो र अरू अरू तपाईँले किताबहरूमा लेखेको कुरा पढ्दाखेरि अब सजिलै बुझ्न सक्नुहुन्छ भन्ने चाहिँ आशा राख्दछु। यति भन्दै आजको भिडियो चाहिँ यहीँ सकिन्छ। कृपया नयाँ हुनुहुन्छ भने एग्रिमाइन्ड जोनमा जोडिनु होला। हामी विशुद्ध कृषिसँग सम्बन्धित विषयवस्तुमा कुराकानी गर्छौँ। हाम्रो युट्युब च्यानलमा त्यहाँ गएर हेर्नुहोला, धेरैवटा प्लेलिस्टहरू छन् जहाँ चाहिँ फरक फरक विषयवस्तुका भिडियोहरू छन्। त्यसै गरी लोकसेवा, विशेष गरी कृषि लोकसेवामा सोध्न सक्ने प्रश्नहरू र सोधेका पास्ट क्वेसनहरूको पनि डिस्कस त्यहाँ गरिएको छ। भन्दै आजलाई बिदा हुन्छु। See you next video. Thank you, thank you for watching. Have a good day.